नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै निर्मला पन्तको हत्यारा पक्राउबारे कञ्चनपुरबाट आयो भेरी गुड न्युज, जताततै छायो खुसियाली। टिकटकमा प्रेमको जाल बुनेर लाखौं रकम असुलेको आरोपमा राजविराजका युवक पक्राउ। कार्यकर्तालाई प्रचण्डले भने एमालेसँग सहकार्य हुँदैछ, मेरो अन्तिम कर्मभङ्ग हेरेर अघि बढ्नुहोस्। काठमाडौँ महानगरले टेकु अस्पताललाई दियो 1800 भायल रेबिज विरुद्धको खोप। 5 केन्द्रीय सदस्यसहित 33 नेता कार्यकर्ताद्वारा विप्लव नेतृत्वको माओवादी छाडेको घोषणा। स्याङ्जामा जीप दुर्घटना, एकजनाको मृत्यु, 20 जना घाइते। जितपुर सिमरामा एक साताको अवधिमा सर्पदंशबाट 2 बालिकाको मृत्यु। सर्वोच्चको फैसलापछि बुढानीकण्ठ स्कुलले हटायो अनधिकृत टहरा। रामकुमारी झाँक्रीको प्रश्न, संवैधानिक निकायले किन हैसियत गुमाए? दरबार हत्याकाण्डबारे आयो ठुलो खबर, को को मुछिँदैछन् दरबार हत्यामा, यसबारे सब जानकारी। मन्त्री परिषद बैठक सकियो, गरियो यस्तो निर्णय। शिक्षा मन्त्रीको दोहोरो कुरा, एकातिर छानबिन समिति, अर्कोतिर नतिजा त्रुटिहीन रहेको दाबी। र रासोपा महिला उपसभापतिमा सोभिता र तोसीमाको प्रतिस्पर्धा, कसले मार्यो बाजी, यसबारे सब जानकारी। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, काठमाडौँ महानगरपालिकाले शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा देखिएको रेबिज विरुद्धको खोपको अभाव टार्न सहयोग स्वरूप खोप उपलब्ध गराएको छ। महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डङ्गोलले एक औपचारिक कार्यक्रमका बीच उक्त खोप अस्पताल प्रशासनलाई हस्तान्तरण गरेकी हुन्। अस्पतालमा रेबिज विरुद्धको खोपको मौजदात न्यून हुँदै गएको र यसले स्वास्थ्य सङ्कट निम्ताउन सक्ने समाचार सार्वजनिक भएपछि महानगरपालिकाले उक्त तदारुकता देखाएको हो। रेबिजको उपचारका लागि टेकु अस्पताल भरपर्दो र सुलभ गन्तव्य रहेकाले काठमाडौँ महानगरपालिकासहित छिमेकी पालिका र देशभरबाट आउने बिरामीहरू प्रत्यक्ष प्रभावित हुने जोखिमलाई मध्यनजर गर्दै महानगरले खोप सहयोग गरेको हो। खोप हस्तान्तरण कार्यक्रममा बोल्दै कार्यवाहक प्रमुख डङ्गोलले रेबिज प्राणघातक रोग भएको र जनावरको टोकाइपछि समयमै खोप नपाउँदा व्यक्तिको मृत्यु हुन स्वास्थ्य प्रणालीकै लागि चुनौती भएको बताइएको छ। महानगरपालिकाले स्वास्थ्य विभाग र अस्पताल प्रशासनको द्रुत समन्वयका कारण छोटो समयमै खोप व्यवस्थापन गर्न सम्भव भएको जनाएको छ। उनले भनिन्, टेकु अस्पतालमा खोपको अभाव हुन लागेको जानकारी पाए लगत्तै हामीले यसलाई गम्भीरतापूर्वक लियौँ। अस्पताल र महानगरको स्वास्थ्य विभाग बीचको समन्वयमा एक हप्ताभित्रै खोप उपलब्ध गराउन सफल भएका छौँ। यो पहलले नियमित आपूर्ति नहुन्जेलसम्मका लागि सङ्कट व्यवस्थापनमा महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास लिएका छौँ। रेबिजको सन्दर्भमा दोस्रो मौका हुँदैन र यसलाई पर्खेर बस्न पनि सकिँदैन। महानगरवासी मात्र नभई काठमाडौँमा सेवा लिन आउने देशभरिका नागरिकको स्वास्थ्य सुरक्षामा टेवा पुर्याउनु हाम्रो दायित्व हो। अस्पतालका निर्देशक डाक्टर अनुप बास्तोलाका अनुसार पछिल्लो समय सरकारी खरिद प्रक्रियामा देखिएका केही प्राविधिक र प्रक्रियागत कठिनाइका कारण खोप आपूर्तिको व्यवस्थापन चुनौतीपूर्ण बनेको थियो। उक्त चुनौतीका बीच पनि अस्पतालले गण्डकी र बागमती प्रदेश लगायत अन्य विभिन्न निकायहरूसँगको समन्वयमा खोप सेवालाई निरन्तरता दिँदै आएको उनले बताएका छन्। महानगरपालिकाले उपलब्ध गराएको 1800 भायल खोपले थप 9 देखि 10 दिनसम्मको माग धान्ने अस्पतालले जनाएको छ। अस्पतालमा दैनिक करिब 200को हाराहारीमा सेवाग्राही खोप लगाउन आउने गरेका छन्। उनले भनिन्, रेबिज एक प्राणघात रोग भए पनि समयमै खोप लगाए यसबाट बच्न सकिन्छ। स्वास्थ्य सेवा विभागबाट खोप खरिद भएर नआउन्जेलसम्म सेवालाई बिना अवरोध सञ्चालन गर्न हामी प्रतिबद्ध छौँ। महानगरपालिकाको शीघ्र प्रक्रिया र सहयोगप्रति आभार प्रकट गर्दै डाक्टर बास्तोलाले यस कार्यले बिरामीहरू खोप नपाएर फर्किनुपर्ने अवस्थाको अन्त्य भएको उल्लेख गरेका छन्। त्यस्तै दर्शकवृन्द, स्याङ्जाको नगरपालिका वडा नम्बर 7 लब्बी डाँडा स्थित मिस्ती चापाकोट सडक खण्डमा गुडिरहेको जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 20 जना घाइते भएका छन्। ताप्केबाट वालिङतर्फ आउँदै गरेको बा ए 7905 नम्बरको डबल क्याब बोलेरो जीप सडक छेउमा पल्टिँदा वालिङ नगरपालिका वडा नम्बर 2 बस्ने 25 वर्षीय राजेन्द्र बिरकट्टाको ज्यान गएको हो। जीपमा जम्मा 22 जना सवार थिए। दुर्घटनाका घाइतेहरूलाई प्राथमिक स्वास्थ्य केन्द्र वालिङमा सामान्य उपचार गरिएपछि थप उपचारको लागि 17 जनालाई पोखरा र 2 जनालाई बुटोल रिफर गरिएको छ। एकजना बालकको भने वालिङकै प्राथमिक स्वास्थ्य केन्द्रमा उपचार भइरहेको छ। प्रहरीले जीप चालक वालिङ 7 का 28 वर्षीय मिनबहादुर साईलाई नियन्त्रणमा लिएर घटनाबारे थप अनुसन्धान सुरु गरेको छ। पोखरा रिफर गरिएका घाइते मध्ये स्याङ्जा वालिङ 7 की 46 वर्षीय रूपकला सारू, रूपन्देही गौडाहका 4 की 55 वर्षीय सुमित्रा गुरुङ र नवलपरासी पूर्व कावासोती 5 की 41 वर्षीय मायादेवी सुनारीको टाउको, अनुहार र छातीमा चोट लागेको असुर उनीहरूको अवस्था गम्भीर रहेको छ। यस्तै पोखरा रिफर गरिएका अन्य घाइतेहरूमा कावासोती 5 की 22 वर्षीय कर्मिसा सुनारी, वालिङ 7 की 45 वर्षीय जयकुला सारू, पोखरा 9 की 20 वर्षीय रक्षना थापा, रूपन्देही देवदह 5 की 46 वर्षीय कमला थापा र स्याङ्जा बिरुवा 6 का 39 वर्षीय टोपबहादुर थापा रहेका छन्। वालिङ 7 की 79 वर्षीय गौरमाया सारू, सोही ठाउँमा 49 वर्षीय बेलबहादुर आले, 30 वर्षीय कुमार सारू र 38 वर्षीय ज्ञानमाया सारू पनि पोखरामा उपचाररत छन्। यसैगरी नवलपरासी पूर्व गैडाकोट 2 की 26 वर्षीय आसमा तामाङ सारू, उनकी 20 महिनाकी छोरी पिन्सा सारू, रूपन्देही गैडा हवा 4 की 40 वर्षीय सावित्रा मगर, सोही ठाउँकी 41 वर्षीय धनकुमारी उचाइ र रूपन्देही देवदह 6 की 51 वर्षीय नन्दकुमारी राणाको अवस्था मध्यम रहेको र उनीहरूको पोखरामा उपचार भइरहेको छ। यता बुटोल रिफर गरिएका घाइतेहरूमा रूपन्देही तिलोत्तमा 7 भलभाडीका 73 वर्षीय भीमकुमारी थापा र 47 वर्षीय लालसुवा थापा रहेका छन्। त्यस्तै दर्शकवृन्द, जितपुर सिमरा उपमहानगरपालिकामा सर्पदंशबाट एक साताको अवधिमा 2 बालिकाको मृत्यु भएको छ। घटनापछि उपमहानगरपालिकाले आफ्नै नगर अस्पतालबाट सर्पदंश उपचार सेवा सञ्चालनका लागि डिपिडिमियोलोजी तथा रोग नियन्त्रण महाशाखासँग समन्वय र सहजीकरण गरिदिन आग्रह गरेको छ। उपमहानगरपालिका 14 मिलापुरकी 5 वर्षीय दियान्सी राणा मगरको बिहिबार राति विषालु सर्पले डसेपछि मृत्यु भएको हो। परिवारका अनुसार घर अगाडि बसिरहेको अवस्थामा राति करिब 8 बजे सर्पले डसेको थियो। उपचारको लागि वीरगञ्ज लैजाँदै गर्दा बाटोमै उनको मृत्यु भएको हो। बालिकाको शव राति नै घर ल्याइएको थियो भने शुक्रबार बिहान प्रहरीलाई घटनाबारे जानकारी गराइएको छ। रजघट्टा प्रहरी चौकीका प्रहरी सहायक निरीक्षक दिपेन्द्र शाहले घटनाबारे जानकारी प्राप्त भएको पुष्टि गरेका छन्। स्थानीय कृष्णबहादुर र दीपिका राणा मगरकी छोरी दियान्सी जितपुर सिमरा 14 स्थित साना किसान शिक्षा सदनमा एलकेजीमा अध्ययनरत थिइन्। उनको निधनपछि जितपुर सिमराका निजी विद्यालयले शुक्रबार शोक बिदा दिएका छन्।
यसअघि असार 8 गते जितपुर सिमरा 15 डुमरवान स्थित डाँडा टोलकी 4 वर्षीय सुप्रिना दोङको पनि सर्पदंशबाट मृत्यु भएको थियो। उपमहानगरपालिकाभित्र सर्पदंश उपचार केन्द्र नहुँदा विषालु सर्पले टोकेका बिरामीलाई उपचारको लागि वीरगञ्ज वा हेटौडा लैजानुपर्ने बाध्यता रहेको छ। विशेष गरी साना बालबालिकालाई सर्पले टोकेको जानकारी ढिलो हुँदा उपचारका लागि अस्पताल पुग्नु अघि नै बाटोमै ज्यान जाने गरेको स्थानीयवासीहरूको भनाइरहेको छ। स्थानीयवासी विदुर खड्काका अनुसार घरमा एक्लै खेलिरहेका बालबालिकालाई सर्पले टोकेको जानकारी अभिभावकले समयमै नपाउँदा उपचारमा ढिलाइ हुने र त्यसले ज्यानै जाने अवस्था सिर्जना हुने गरेको छ। एक सातामै 5 वर्ष मुनिका दुई बालिकाको मृत्यु भएपछि स्थानीयवासीले विकास बजेट कटौती गरेर भए पनि उपमहानगरभित्र तत्काल सर्पदंश उपचार केन्द्र सञ्चालन गर्न नगर प्रमुख राजन पौडेलसँग सामाजिक सञ्जाल मार्फत आग्रह गरेका छन्। नगर प्रमुख पौडेलले शुक्रबार सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखालाई समेत पत्राचार गर्दै नगर अस्पतालमा सर्पदंश उपचार सेवा सञ्चालनको लागि आवश्यक समन्वय, सहकार्य, सहयोग र सहजीकरण गरिदिन अनुरोध गरेका छन्। बाँकी अपडेट अर्को भिडियोमा।